नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य खबरका शीर्षकहरूबाट। व्यास नगरपालिकाद्वारा थप 5 दिन लकडाउन लम्ब्याउने निर्णय। भदौ 12 गते रातीसम्म लकडाउन गरिने सर्वपक्षीय रूपमा भएको समीक्षात्मक छलफलको निर्णय। पत्रकार बानियाँको परिवारलाई अमेरिकाबाट 4,31,000 सहयोग रकम पत्रकार महासंघ तनहुँद्वारा बानियाँको परिवारलाई हस्तान्तरण। ऋषिपञ्चमीको पूजासँगै यस वर्षको तीज समापन। कोरोनाका कारण यस वर्ष घर घरमै पुजा अर्चना गरियो। र गण्डकी प्रदेशको मुख्य प्रवेशद्वार तनहुँको आँबुखैरेनी गाउँपालिकामा एक हप्ता थप लकडाउन। अब समाचार विस्तारमा। व्यास नगरपालिकाले थप 5 दिन लकडाउन लम्ब्याउने निर्णय गरेको छ। आइतबार सर्वपक्षीय रूपमा भएको समीक्षात्मक छलफलले लकडाउन लम्ब्याउने निर्णय गरेको हो। कोरोनाको संक्रमण समुदाय स्तरमा फैलिएको भन्दै 5 दिन थप लकडाउन लम्ब्याउने निर्णय गरिएको व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिनुभयो। कोभिड नियन्त्रण गर्नका लागि एक साता अगाडि लकडाउन गरिएको र पुनः लकडाउनलाई 5 दिनसम्म लम्ब्याउने निर्णय गरिएको नगर प्रमुख नेउपानेले बताउनुभयो।
नगरपालिकामा आज फेरि हामीले विगत 1 गतेदेखि लागू हुने गरी यो नगरपालिकाभित्र समुदायमा सङ्क्रमण फैलिएको कारणले कोभिड-19लाई अलिकति नियन्त्रण गर्ने अभ्यासको रूपमा हामीले चाहिँ 7 दिन चाहिँ बन्द गरेका थियौँ, लकडाउन गरेका थियौँ। त्यो लकडाउनलाई आज फेरि सर्वपक्षीय समीक्षा हामी गऱ्यौँ। पत्रकार यहाँ चाहिँ हाम्रो वडाका नजिकका प्रतिनिधिहरू, हाम्रो कार्यालयका प्रमुख लगायत हाम्रा केही साथीहरू र उद्योग वाणिज्य क्षेत्रका मित्रहरूसँग बसेर हामी समीक्षा गऱ्यौँ। समीक्षा गर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि कमसेकम 5 दिन चाहिँ हामीले यसलाई लकडाउनलाई यथावत अगाडि बढाउने निर्णय लिएका छौँ र 12 गते राति 12 बजेसम्म लकडाउन अहिले आजसम्म जसरी छ त्यसलाई निरन्तरता दिने हामीले निर्णय गरेका छौँ। एक
PCR test भएका व्यक्तिहरूलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बस्न अनुरोध गर्ने समेत निर्णय गरिएको नगर प्रमुख नेउपानेको भनाइ छ।
PCR परीक्षण भएका समुदायमा सङ्क्रमण भएका कन्ट्र्याक्ट ट्रेसिङबाट आएका जसलाई हामीले PCR परीक्षण गरेका छौँ त्यो उहाँहरू बाहिर हिँड्ने क्रम चलिरहेको छ। त्यसो भएर उहाँहरूलाई अनिवार्य रूपमा चाहिँ क्वारेन्टाइनमा बस्ने, त्यो PCRको प्रतिवेदन नआएसम्म, परीक्षण प्रतिवेदन नआएसम्म, रिपोर्ट नआएसम्म अनिवार्य रूपमा चाहिँ क्वारेन्टाइनमा बस्नका लागि अनुरोध गर्ने र व्यास नगरपालिकाका कार्यालयहरू जति पनि वडाहरू कार्यालयहरू छन् त्यहाँको अत्यावश्यक सेवा र हाम्रो आन्तरिक विकासदेखि लिएर थुप्रै कामहरू छन्, आन्तरिक अफिसका कामहरू पनि छन्, तिनीहरूलाई निरन्तरता दिने निर्णय हामीले गरेका छौँ। यो तिनवटा निर्णयहरू आजको हाम्रो यो बैठकबाट चाहिँ गरिएको छ।
व्यास नगरपालिका क्षेत्रमा कोरोना संक्रमणको आशंकामा PCR परीक्षण गरिएका व्यक्तिहरूको रिपोर्ट आउन ढिलाइ हुँदा अन्यलता बढेको छ। कोरोनाको आशंकामा व्यास नगरपालिका क्षेत्रका कुल 134 जनाको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य शाखाले जनाएको छ। नगरपालिकामा भदौ 3 र 4 गते कोरोनाबाट मृत्यु भएका व्यक्तिहरूको सम्पर्कमा आएका व्यक्ति, जिल्ला प्रहरी कार्यालयका प्रहरी हिरासतमा बसेका लगायतका व्यक्तिहरूको कोरोना रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले बताउनुभयो। आइतबार साँझसम्म रिपोर्ट नआएको र रिपोर्टको प्रतीक्षामा रहेको शाखा प्रमुख सोतीको भनाइ छ।
हामीले 2077 भदौको 3 गते PCR test गरेका थियौँ। त्यसमा हामीले यो जुन क्वारेन्टिनमा बसेका, होम क्वारेन्टिनमा बसेका र पोजिटिभ व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरू कन्ट्याक्ट ट्रेसिङको आधारमा हामीले जम्मा व्यास नगरपालिकाका जुन स्टाफको पनि गरेका छौँ र हामीले केही स्वास्थ्य कर्मीको पनि गरेका छौँ, हामीले महिला स्वास्थ्य स्वयंसेविकाको पनि गरेका छौँ होइन। र हामीले त्यो जुन पोखरामा मृत्यु भएको जुन महिला हुनुहुन्छ उहाँलाई चाहिँ दमौलीसम्म ल्याउने टेम्पू चालक र दमौलीबाट पोखरालाई लैजाने ड्राइभरसम्मको हामीले खोजी कार्य गरेर हामीले चाहिँ जम्मा 110 जनाको चाहिँ 3 गते हामीले स्याम्पल कलेक्सन गरेका थियौँ भने हामीले 4 गते जिल्ला प्रहरी कार्यालयमा रहनुभएका जुन प्रहरी र जुन हिरासतमा बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जम्मा 20 जना र हामीले विदेशबाट आएर होम क्वारेन्टिनमा बस्नुभएका व्यक्तिहरू चाहिँ 4 जना गरेर हामीले 24 जना को चाहिँ स्याम्पल कलेक्सन गरेका थियौँ 4 गते भने। र हामीले 3 गते र 4 गते जम्मा 134 जना, 3 गते 110 र 4 गते चाहिँ 24 जनाको गरेर हामीले 134 जनाको चाहिँ स्याम्पल हामीले पोखरा पठाएका थियौँ। र त्यो जुन त्यही नतिजाको प्रतीक्षामा हामी बसिरहेछौँ। अहिलेसम्म चाहिँ कुनै पनि आधिकारिक रूपमा हामीलाई मेल मार्फत यतिजना पोजिटिभ र यतिजना नेगेटिभ भनेर आइपुगेको छैन। र मैले स्वास्थ्य कार्यालयमा सम्पर्क गर्दाखेरि अब हामी केही समयमा नै त्यही रिपोर्ट कुरेर बसेका छौँ, अब आज भरेसम्म रिपोर्ट आउला भनेर भन्नुभएको छ। र हामीलाई चाहिँ त्यो हल्ला चाहिँ अब 20 जनाको चाहिँ पुनः परीक्षण गर्न परेको भन्ने कुरा चाहिँ आएको छ, तर त्यो चाहिँ अब आधिकारिक रूपमा ती कुराहरू चाहिँ भएको छैनन्। त्यो भए हुनाले हामीले त्यो रिपोर्टकै प्रतीक्षामा छौँ। अहिलेसम्म चाहिँ यतिजना पोजिटिभ र यतिजना नेगेटिभ भनेर रिपोर्ट चाहिँ आइपुगेको छैन।
तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। पत्रकार बलराम बानियाको परिवारलाई नेपाल पत्रकार महासंघले सहयोग गरेको छ। नेपाल अमेरिका पत्रकार संघद्वारा पठाइएको 4,31,951 रुपियाँ पत्रकार बानियाको 13औं दिनको पुण्यतिथिका अवसरमा पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले हस्तान्तरण गर्नुभएको हो। नेपालको पत्रकारिता क्षेत्रमा स्वर्गीय बानियाको योगदान अतुलनीय रहेको स्मरण गर्दै उहाँको योगदानले महासंघले भुल्न नसक्ने अध्यक्ष आचार्यको भनाइ रहेको थियो। त्यस्तै बानियाको मृत्युको विषयलाई गम्भीर रूपमा लिएको हुँदा अनुसन्धान प्रक्रिया सूक्ष्म ढङ्गले निगरानी गर्ने अध्यक्ष आचार्यको भनाइ रहेको छ। साथै स्वर्गीय बानियाका छोरा छोरीको पठन पाठनका लागि महासंघले थप सहयोग प्रतिबद्धता समेत जाहेर गर्नुभएको बताइएको छ। कार्यक्रममा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ, सदस्य खिलाबहादुर भण्डारी, पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष त्रिभुवन पौडेल, तनहुँका अध्यक्ष ओमकार आचार्य, पूर्वाध्यक्षहरू प्रदीप काफ्ले र डम्बर अधिकारी लगायतकाले स्वर्गीय बानियाप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। यसैबीच बानियाको 13औं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली सभा समेत सम्पन्न गरिएको छ। सो श्रद्धाञ्जली सभामा नेपाली कङ्ग्रेस तनहुँका सभापति एवं व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, क्षेत्रीय सभापति एवं भानु नगरपालिकाका प्रमुख उदयराज गौली, प्राध्यापक डाक्टर कृष्ण गौतम लगायतकाले स्वर्गीय बानियाप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। कोरोनाको संक्रमणका कारण यस वर्षको तीज घरमै बसेर मनाइएको छ। तीजको अन्तिम दिन ऋषि पञ्चमी पनि घर घरमा पूजा अर्चना गरी मनाइएको छ। यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण शिवालय तथा मन्दिरमा हुने ऋषि पूजा नभएपछि घर घरमा मनाइएको हो। घर घरमा ऋषि पञ्चमी मनाइएपछि गत वर्षहरूमा जस्तो यस वर्ष शिवालय तथा मन्दिरहरूमा भने सुनसान बनेका छन्। दमौलीका शिव पञ्चायन मन्दिर, दुर्गा मन्दिर सुनसान देखिएको थियो। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी पर्व आज सप्तऋषिको पूजा आराधना गरेर मनाइएको हो। हरितालिका तीजको अन्तिम दिनको रूपमा समेत चिनिने पञ्चमीका दिन महिलाहरूले नदी, ताल, पोखरी लगायतका जलाशयमा गएर 365वटा दतिवानले दाँत माझेर व्रत समापन गर्ने गर्दछन्। आजको दिन हिन्दू महिलाहरू नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 दतिवानले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्दछन्। महिलाहरूले वर्षभरि रजस्वलाको समयमा छाइछुद लगायतका त्रुटि पखाल्न अरुन्धतीसहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने किंवदन्ती रहेको छ। ऋषि पञ्चमीमा पवित्र जलाशयमा नुहाउँदा महिलाहरूले चोखो माटो, तिल र गोबर लगाई शरीर चोखो बनाउने गर्दछन्। नारीलाई रजस्वलाको प्रथम दिन चाण्डलिनी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छन् भन्ने विश्वास गरिन्छ। यस दिनमा दतिवान, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रमा उल्लेख गरिएको राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। गण्डकी प्रदेशको मुख्य प्रवेशद्वार तनहुँको आँबुखैरेनी गाउँपालिकामा पुनः एक हप्ता लकडाउन गरिएको छ। आइतबार बसेको बैठकले भदौ 14 गतेसम्मका लागि लकडाउन थप गरिएको हो। गाउँपालिकाले यसअगाडि भदौ 1 गतेदेखि 7 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको थियो। समुदाय स्तरमा कोरोना फैलन सक्ने जोखिम कायम रहेकोले एक हप्ता थप गरिएको गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाले जानकारी दिनुभयो। उहाँका अनुसार लकडाउन अवधिभर अत्यावश्यक सेवा बाहेकका सबै क्षेत्र बन्द गरिएको छ।
लकडाउन उल्लङ्घन गर्नेलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने गाउँपालिकाले जनाएको छ। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व खबरहरूको मुख्य शीर्षक पुनः एकपटक। व्यास नगरपालिकाद्वारा थप 5 दिन लकडाउन लम्ब्याउने निर्णय। भदौ 12 गते रातीसम्म लकडाउन गरिने सर्वपक्षीय रूपमा भएको समीक्षात्मक छलफलको निर्णय। पत्रकार बानियाँको परिवारलाई अमेरिकाबाट 4,31,000 सहयोग रकम पत्रकार महासंघ तनहुँद्वारा बानियाँको परिवारलाई हस्तान्तरण। ऋषिपञ्चमीको पूजासँगै यस वर्षको तीज समापन। कोरोनाका कारण यस वर्ष घर घरमै पूजा अर्चना गरियो। र गण्डकी प्रदेशको मुख्य प्रवेशद्वार तनहुँको आँबुखैरेनी गाउँपालिकामा एक हप्ता थप लकडाउन। हस् त हाम्रै गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। बिदा दिनुहोस्, नमस्कार।